चाहना भयो भने बहानाले रोकेर रोक्दैन, छेकेर छेक्दैन भने जस्तै हो। अब जिन्दगी जिउने क्रममा कति अवरोधहरू आउँछ होइन, कति मान्छेसँग भेट हुन्छ, कति मान्छेसँग छुट्टिन्छ। ती कुराहरूमा म सायद आशिष पनि कसैको मायामा परेको थियो होला होइन, अनि छुट्यो होला। अवार्डहरू भन्न बित्तिकै धाँधली हुन्छ होइन। अब धेरै अवार्डहरू हामीले चाहिँ फेस गरेका छौँ, सुनेको छौँ, विभिन्न पत्र पत्रिका माध्यमबाट होइन, च्यानलहरूबाट हेरेका छौँ। धेरै धाँधलीहरू हुने चाहिँ विषय, अब पैसाको चलखेल, पैसालाई दिनेलाई अवार्ड दिने, त्यस्तो टाइपको कुराहरू पनि हुने गर्छ।
आदरणीय दर्शकवृन्द नमस्ते। यहाँलाई मफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म रमेश खड्का काशी। दर्शकवृन्द, हरेक हप्ता एक फरक अनुहारसँगको जम्काभेट लिएर म प्रस्तुत हुने गर्दछु। आजको साता मसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो युएमा रहेर लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा विशेष योगदान दिँदै समय सापेक्ष विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्दै आउनुभएका एक हस्ती मसँग रहनुभएको छ। उहाँ युएमा आउनु पूर्व पनि नेपालमा विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। आजका पाहुना मोडल आशिष पुरुषलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते,
यहाँलाई हार्दिक स्वागत छ मफसल अनलाइनमा।
धन्यवाद। र यतिखेर मफसल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार आशिष पुरुषको तर्फबाट नमस्ते गर्न चाहन्छु सबैजनालाई।
दुबईको दिनचर्या चाहिँ कसरी गइरहेको छ?
त्यही हो, कामको सिलसिलामा छु यतिखेर होइन। काम ड्युटी अनि ड्युटी पश्चातका समयहरू चाहिँ यस्तै कलाकारिता भनौँ न, अब कहिलेकाहीँ म्युजिक भिडियोहरूमा सुटमा व्यस्त हुन्छु, कहिलेकाहीँ अब विभिन्न प्रोग्रामहरू, साङ्गीतिक प्रोग्रामहरूमा नै व्यस्त छु भनौँ।
भर्खरै मात्र नेपालबाट आउनुभएको छ होइन? नेपाल बसाइ पनि अलिकति लामो भइरहेको थियो, त्यस बिचमा तपाईँ दिल्ली मुम्बई पनि जानुभएको थियो। यो सिलसिला चाहिँ के को लागि नि?
म चाहिँ मुम्बई चाहिँ अब भनौँ न, अब सिक्न भनौँ न, कलाकारितालाई नै सिक्न त्यहाँनिर एउटा अनुपम खेरको इन्स्टिट्युट छ, त्यो चाहिँ एक्टर प्रिपेयर्स भन्ने होइन। त्यहाँ गएर म बुझ्नको लागि गएको थिएँ र टाइम मिल्यो भने त्यहाँ चाहिँ एक्टिङ कोर्स गरेर आउँ भन्ने हिसाबले म त्यहाँ गएको। अनि त्यहाँ जाँदाखेरि अब कुराहरू भयो, भेटघाट भयो र केही समय पश्चात फेरि त्यहाँ गएर एक्टिङ इन्स्टिट्युटमा चाहिँ जोइन हुने विचार गरेको छु।
कस्तो रहेछ एउटा नेपाली कलाकारिता क्षेत्रमा, विशेष गरी मोडलिङ क्षेत्रमा काम गरेर होइन, एउटा ठुलो इन्डस्ट्रीमा जाँदाखेरि र त्यहाँको कलाकारहरूसँगको भेटघाटमा कस्तो खालको महसुस हुँदो रहेछ?
यस्तो हो, अब त्यो एक्टर प्रिपेयर भन्ने इन्स्टिट्युट चाहिँ आफैमा एकदमै राम्रो होइन, सबैले त्यो मानेको कलाकारहरूले चाहिँ अब नेपालमा पनि नेपालका कलाकारहरूले नि पहिला त्यहाँ गएर धेरै कलाकारहरूले त्यहाँबाट चाहिँ आफूलाई एक्टिङ कोर्स गरेर आउनु भएको छ होइन। अनि त्यो त्यहाँ गएर सिकेर सर्टिफिकेट लिन पाए भने चाहिँ राम्रो हुन्छ, आफूलाई अझै अपग्रेड गर्न सकिन्छ अभिनय क्षेत्रमा भन्ने लाग्छ। र अभियसली अब हामीले पर्दामा देखिरहेका इन्डियाका कलाकारहरूलाई चाहिँ प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि मैले त्यहाँदेखि जाँदा सञ्जय कपुरहरूलाई भेटेको थिएँ, अनुपम खेरजीहरू उहाँहरूसँग भेटघाट भयो, एकदमै खुसी लागेको थियो।
जस्तो कि आशिषजी, तपाईँको नेपाली कलाकारिता क्षेत्र विशेष गरी मोडलिङ क्षेत्रमा निकै लामो समय भइसकेको छ, लगभग तपाईँले 10-15 वर्षदेखि सङ्घर्ष गरिरहनु भएको छ, प्रवासमा रहेर रोजगारी पनि गर्दै हुनुहुन्छ। कतिको सहज छ नि यो क्रियाकलाप सँगसँगै अगाडि बढ्नको लागि?
सहज त छैन होइन, अब चाहना भयो भने बहानाले रोकेर रोक्दैन, छेकेर छेक्दैन भन्ने टाइपको कुरा आउँछ। अब त्यो चाहिँ पहिल्यैदेखि देखेको सपना, अब सानो उमेरमा देखेको सपना चाहिँ प्रवासमा रहेर पनि त्यो माहौल मिल्यो कि होइन। त्यो माहौल मिल्दाखेरि चाहिँ आफूले देखेको सपना चाहिँ केही हदसम्म पनि पुरा गर्ने मौका पाएको हो। त्यो हुँदा चाहिँ त्यही हो, टाइम म्यानेजमेन्टै हो। अब छुट्टीको समयमा अब अरू टाइममा खर्चिनुभन्दा आफूलाई इन्ट्रेस्ट भएको विषयमा चाहिँ खर्चिरहन्छु, त्यति मात्रै।
जस्तो कि आशिषजी, तपाईँको एउटा व्यक्तिगत कलाकारिता र मोडलिङ क्षेत्र सँगसँगै तपाईँसँग कुराकानीमा म आज युएको परिवेश पनि जोड्न चाहेँ।
हजुर।
जस्तो कि डिसेम्बर 1 तारिक चाहिँ युएमा पहिलोपटक युएका कलाकारहरूलाई समेटेर दोस्रो म्युजिक भिडियो अवार्ड भइरहेको छ, जसमा युएका कलाकारहरूले पनि सहभागिता जनाइरहेका छन्। तपाईँलाई यस खुसीमा आफ्नो खुसी चाहिँ कसरी व्यक्त गर्न चाहनुहुन्छ?
यो चाहिँ म सबभन्दा पहिला चाहिँ अर्गनाइजर पक्षलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यही म्युजिक भिडियो अवार्ड चाहिँ पहिलोपल्ट पनि पछिल्लो समय पनि भएको थियो। त्यतिखेर चाहिँ दुबईमा बस्ने होइन, प्रवासमा बस्ने नेपाली कलाकारहरूको चाहिँ संलग्नता थिएन, उहाँहरूलाई समेटिएको थिएन। अहिले चाहिँ आएर अर्गनाइजर टिमले चाहिँ प्रवासमा पनि कलाकारिता क्षेत्रमा चाहिँ दुःख गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, राम्रो प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूको पनि उद्गार हुन्छ, उहाँहरूलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले जसरी समेट्ने कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई एकदमै पुरै मेरो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ह्याट्सअप भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु होइन। अब एउटा कलाकारले होइन पाउने उसको चाहिँ एउटा उसलाई चाहिँ रिवार्ड दिने होइन, उसको हौसला बढाउने भनेकै अवार्ड हो फाइनली होइन। त्यो अवार्ड चाहिँ दुबईमा बस्ने कलाकार साथीहरूले पनि पाउनुहुनेछ र उहाँहरूले अवार्ड समातिरहेको त्यो स्टेज र धेरै मान्छेहरूको बिचमा त्यो अवार्ड समातिरहेको चाहिँ इमेजिन चाहिँ मेरो अहिलेदेखि नै म इमेजिन गर्छु कि त्यतिखेर उहाँहरू कति खुसी हुनुहुन्छ होला होइन। दुबईमा अनि लाई उहाँ कलाकारहरूलाई सपोर्ट गर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरू पनि सायद खुसी हुनुहुन्छ र त्यो चाहिँ एकदमै खुसीको क्षण रहनेछ अब आउने डिसेम्बर 1 तारिक, जसमा चाहिँ प्रवासमा बस्ने कलाकारहरू पनि अवार्डेड हुनुहुन्छ, उहाँहरूले रिवार्ड पाउनुहुन्छ भने एकदमै खुसीको कुरा हो।
जस्तो कि तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, त्यसै गरी तपाईँले कलाकार समाजको अन्तर्राष्ट्रिय विभागमा पनि तपाईँ भर्खरै मात्रै बनौट भइसक्नु भएको छ होइन। तपाईँको व्यक्तिगत तरिकाले एउटा आयोजकलाई सन्देश अथवा सुझाव दिनु पर्दाखेरि कस्ता खालका युएका कलाकारहरू चाहिँ सम्मानित हुनुपर्छ जस्तो लाग्छ?
म चाहिँ एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन। यो मेरो नितान्त व्यक्तिगत कुरा हो होइन, मेरो ओपिनियन हो। यो चाहिँ म अहिले जुन अवार्ड गर्न लागिरहनु भएको छ म्युजिक भिडियो अवार्ड, उहाँको त्यहाँ अवार्डको अर्गनाइजरहरूलाई चाहिँ के भन्न चाहन्छु भने अवार्डहरू भन्न बित्तिकै धाँधली हुन्छ होइन। अब धेरै अवार्डहरू हामीले चाहिँ फेस गरेका छौँ, सुनेको छौँ, विभिन्न पत्र पत्रिका माध्यमबाट होइन, च्यानलहरूबाट हेरेका छौँ, धेरै धाँधलीहरू हुने चाहिँ विषय, अब पैसाको चलखेल, पैसालाई दिनेलाई अवार्ड दिने त्यस्तो टाइपको कुराहरू पनि हुने गर्छ र यो चाहिँ त्यो विवाद रहित होस् होइन। र जुन चाहिँ क्यापेबल इलिजिबल हुन्छ नि, जुन चाहिँ उहाँ अवार्डको हकदार कलाकारहरू हुनुहुन्छ, उहाँहरूले मात्रै त्यो अवार्ड चाहिँ थाप्न सफल होस् भन्ने चाहिँ त्यस्तो किसिमले चाहिँ उहाँहरूलाई चाहिँ चुज गरियोस्। अवार्ड दिने व्यक्तित्वहरू, अवार्ड लिने कलाकारहरू चाहिँ त्यसरी चुज गरियोस् भन्न चाहन्छु। न कि दुबईमा फेरि त्यो अवार्ड म्युजिक भिडियो अवार्ड कार्यक्रमले फेरि विवादित भएर चाहिँ होइन यो कलाकारलाई दिनुपर्ने थियो भन्ने किसिमको आम जनमानसबाट त्यस्तो किसिमको औँला उठाउने प्रश्नहरू चाहिँ अर्गनाइजर टिमलाई चाहिँ नजाओस् भन्न चाहन्छु।
पक्कै पनि यसपटकको अवार्ड निष्पक्ष हुनुपर्छ, किनभने पछिल्ला केही अवार्डहरू विवादमा पनि आएका थिए। यो सँगसँगै जस्तो कि आयोजकले एउटा जुरी मेम्बरको टिम पनि बनाएको छ, जसमा एकजना मात्रै कलाकार हुनुहुन्छ हाम्रो गोपीकृष्ण पङ्गेनी, र धेरै जसो चाहिँ सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ र आयोजकले भन्छ हामीले सबै सङ्घ संस्थाको चाहिँ एउटा समन्वय गर्नको लागि उहाँहरूलाई यस टिममा हालेको भन्ने एउटा उहाँको आशय पनि रहेको छ। तपाईँ एउटा कलाकार भएको नाताले जुरी टिममा कस्ता खालको व्यक्तित्व हुनुपर्थ्यो होला?
अब त्यो त सिम्पल तपाईँको एउटा आँखा चिम्म गरेर पनि भन्न सकिन्छ। जुरी भन्न बित्तिकै गीत सङ्गीत बुझेको मान्छे हुनुपर्छ होइन, त्यो क्षेत्रमा केही न केही कहीँ न कहीँ त्यो समय बिताएको मान्छे हुनुपर्छ। अब त्यो जुरी भन्न साथ अब तपाईँको एकदमै गीत सङ्गीतलाई नबुझ्ने तरिकाको त्यस्तो मान्छेहरू चाहिँ भइदिएन भने राम्रो हुन्छ। अब मलाई थाहा छैन जुरी मेम्बरमा एउटा गोपीकृष्ण पङ्गेनीजी हुनुहुन्छ, उहाँ थाहा छ होइन। त्योभन्दा बाहेक को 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 र कुन कुन संस्थाबाट जुरीहरू हुनुहुन्छ, उहाँहरूको ब्याकग्राउन्ड कलाकारिता क्षेत्र हो कि होइन भन्ने पनि थाहा छैन। अब त्यो अब सम्भवतः अब अन्तिम अन्तिममा आइसक्यो कार्यक्रम होइन। अब जुरीहरूले चाहिँ अब चुज गर्दाखेरि आर्टिस्टलाई छनौट गर्दाखेरि उहाँहरूको भिडियो हेरेर त्यो सेन्स अफ भ्युवर्स हुन्छ नि, उहाँको एकदमै अभिनयलाई हेरेर मात्र चाहिँ छनौट गरियोस्, न कि आफ्नो कोही अब नजिकको मान्छे यो नजिकको मेरो मान्छे यसलाई चाहिँ अवार्ड दिनुपर्छ भनेर त्यस्तो किसिमको दबाबहरू चाहिँ अर्गनाइजर पक्षलाई नजाओस् भन्ने चाहना छ मेरो।
आशिषजी, तपाईँसँग आजको जमघा भेट निकै खुसी नै लागिरहेको छ मलाई पनि। लामो समय पछाडि हाम्रो भेटघाट भइरहेको छ।
हजुर, मलाई नि एकदम खुसी लाग्छ।
त्यहाँमाथि तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ र गीत पनि लेख्नुहुन्छ। तपाईँका दुईवटा निकै राम्रा गीतहरू पनि बजारमा आइसकेका छन् होइन, र यसपटकको लिरिक्स विधा पनि एउटा अवार्ड पाइरहेको छ। तपाईँले त्यसमा चाहिँ आवेदन फर्म भरिसक्नु भएको छ कि छैन होला?
मैले लिरिसिस्टमा चाहिँ भरेको छैन होइन, गीतकारको रूपमा चाहिँ मैले चाहिँ मोडलिङ गरेको गीत सम्बन्ध छुट्यो भन्छौ तिमी, एउटा सम्बन्ध मनमै रह्यो, दिलमा राज गर्छौ सधैँ तिमी, दूरी मात्रै टाढा भयो भन्ने म आफै लेखेको गीत हो होइन। त्यसमा चाहिँ नरेन्द्र प्यासी, एकदमै चर्चित गायक, मिठो स्वरको धनी नरेन्द्र प्यासीले चाहिँ स्वर भर्नु भएको छ र यसलाई चाहिँ दीपक शर्माजीले सङ्गीत भर्नु भएको छ। त्यो गीतमा चाहिँ मैले फर्म भरेको छु, एज अ मोडलको हिसाबले चाहिँ फर्म भरेको छु।
जस्तो कि आशिषजी एउटा मोडलिङ कलाकारिता गर्दै गीत पनि लेखिन्छ, भन्छन् गीत लेख्ने मान्छेहरू भावनामा डुबेका हुन्छन् भन्छन्, तपाईँका गीतमा निकै भावहरू रहेका छन्। यो गीत क्रिएट गर्दाखेरि तपाईँ कस्तो खालको भावमा डुब्नु भएको थियो?
यस्तो हो, यो गीत भन्न बित्तिकै तपाईँको अहिलेको त्यतिखेरको सिचुएसन, त्यतिखेरको तरल अवस्थालाई चाहिँ लिएर चाहिँ लेखिन्छ होइन। अब जिन्दगी म चाहिँ टु बी फ्रेङ्क आज मफसल मिडियामा, मफसल मिडिया मार्फत जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो real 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 is the best story हो।
अब जिन्दगी जिउने क्रममा कति अवरोध अवरोह आउँछ होइन, कति मान्छेसँग भेट हुन्छ, कति मान्छेसँग छुट्टिन्छ, त्यही कुराहरूमा म सायद आशिष पनि कसैको मायामा परेको थियो होला होइन, अनि छुट्यो होला। अनि त्यो भएर चाहिँ मैले यो दुईवटा गीत चाहिँ नितान्तै अब उहाँकै लागि लेखेको थिएँ। अनि म अहिले त्यो के भन्छ नि, केही कुरा हुँदाखेरि होइन, नराम्रो कुरा हुँदा पनि त्यहाँ केही न केही चाहिँ एउटा राम्रो पक्ष भन्ने कुरा चाहिँ हुन्छ। जसरी हाम्रो एउटा एकदम राम्रोसँग सम्बन्ध छुट्यो भनौँ न, छुट्यो, तर सम्बन्ध छुटे पनि मान्छेहरूलाई कतै न कतै काहीँ न काहीँ मिस गरेर हुन्छ नि त, दिलमा बसिरहेको हुन्छ। त्यही किसिमको मैले एउटा गीत लेखेको थिएँ। अब जोसँग जस्तो भयो उहाँ नाम नभनौँ, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। हिजो चाहिँ कलाकार एउटा मोडलिङ गर्ने, क्यान्डल डान्स गर्ने होइन, एउटा होस्ट गर्ने आशिष पुरुष भनेर दर्शकहरूले चिन्नुहुन्थ्यो। आज आशिष पुरुषले शब्द पनि लेख्दो रहेछ होइन भन्ने चाहिँ दर्शकहरूले त्यो किसिमको एउटा पहिचान दिनुभयो। जाँदा जाँदै उहाँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु।
जस्तै कि आशिषजी, तपाईँको सम्बन्ध छुट्यो जुन गीत एउटा बजारमा राम्रो प्रतिक्रिया पाइरहनु भएको चर्चा पनि भएको छ, अवश्य पनि तपाईँको जीवनमा कोहीसँग सम्बन्ध छुट्यो होला, तर त्यो गीतले दर्शकहरूसँगको सम्बन्ध चाहिँ राम्रो बनाएको छ होइन, यसमा हामी पनि गर्व गर्नुपर्छ। अन्त्यमा जाँदा जाँदै यस मोफसल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
Thank you, धन्यवाद। मोफसल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने, एउटा कलाकार जहिले पनि मायाको भोगी हुन्छ होइन, कलाकारलाई माया गरिदिनुहोस् र मलाई पनि माया गरिदिनु होला, माया गरिदिनुहोस् र नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, नेपाली फिल्महरू हेरिदिनुहोस् र सधैँ नेपाली कलाकारहरूलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। र आशिष पुरुषले गरेका सृजनाहरू, चाहे त्यो म्युजिक भिडियो होस् या लिरिक्स होस्, लेखेको होस् होइन, त्यो हेरेर चाहिँ फिडब्याक दिनु होला होइन। फिडब्याक दियो भने चाहिँ अझै कलाकारलाई चाहिँ राम्रो, मेरो कहाँनिर मिस्टेक रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। तपाईँहरूले नेगेटिभ पोजिटिभ दुई पक्षकै फिडब्याक दिनुभयो भने चाहिँ अझ हामी चाहिँ भविष्यमा राम्रो राम्रो कृतिहरू चाहिँ तपाईँहरूलाई दिन पाऊँ भन्ने चाहन्छु र त्यही हो।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो क्यामेरा पर्सन श्री कृष्णजीलाई पनि धन्यवाद। व्यस्तताको बावजुद पनि यसरी टाइम मिलाएर होइन एउटा दर्शकहरूसम्म हाम्रो यो आवाज, हाम्रो मनको कुरा पुर्याउने एउटा जमर्को गरिदिनु भयो। यहाँलाई लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, हाम्रा आजका पाहुना अतिथि आशिष पुरुषले भने जस्तै पक्कै पनि कलाकार भनेको राष्ट्रका गहना हुन्, हामीले सम्मान गर्न सक्नुपर्छ र कला र गलालाई कुनै पनि भूगोलले छेक्दैन। त्यसैको लागि नै उनीहरू जुन विश्वको जुन कुना पुगे पनि आफ्ना गहनाहरूलाई हामीले सम्मान गर्नु हाम्रो कर्तव्य पनि हो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofassalnews.com मा इमेल मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानलमा गएर यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को हप्ता एक फरक अनुहारसँगको जम्काभेट लिएर म कार्यक्रम प्रस्तोता रमेश खड्का पनि यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि यहाँको दिन शुभ बितोस्। नमस्ते।